हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइती घर फिल्मले बक्स अफिसमा आजबाट 15 दिन पार गरिसकेको छ। आज 15 दिनहरू यो तिनटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आज 15 दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै कान्तारा च्याप्टर 1 ले आजको दिन नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइती घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइती घर यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। तपाईहरुलाई जानकारी गरौँ, आज 15 दिनसम्म आइसक्दाखेरि यो फिल्मले यतिखेर प्रदर्शन भइरहेको नेपाली फिल्महरूमध्ये सबैभन्दा बढी सोज माइती घरले नै आजको दिनमा पाएको छ। र भोलिदेखि अझै माइती घरको सोजहरू बढ्ने देखिरहेको छ, किनभने भोलिबाट डिल डे सुरु हुने भएको कारणले गर्दाखेरि हाफ टिकटमा पब्लिकहरूको ठूलो सङ्ख्या हलमा आउने गर्दछन्। यसै कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन सँगसँगै सोजहरू पनि बढ्ने सम्भावना देखिरहेको छ। अब भोलिको दिनहरूमा यो फिल्मको सोज अझै धेरै कति बढ्छ त्यो त हामी भोलिको दिनमै थाहा पाइहाल्नेछौँ। साथीहरू, माइती घर फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। र यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मले 13 दिनसम्ममा 3 करोड 71 लाखको ग्रस कलेक्सन गरेको छ भने हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग यो फिल्मले 3 करोड 85 देखि लिएर 90 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट माइती घर फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। योभन्दा फरक नपर्ला कि यतिखेर प्रदर्शन भइरहेको तीनवटा नेपाली फिल्महरूमध्येमा आजको दिन सबैभन्दा बढी कलेक्सन गर्ने फिल्ममा माइती घर नै परेको छ। माइती घर फिल्मको बिहानको ओभरअल अकुपेन्सी नर्मली पनि 20 देखि 25% देखिएको थियो भने केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो। यो फिल्मको दिउँसोको अकुपेन्सी लगभग 40% भन्दा माथि देखिएको थियो र थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको थियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 40% भन्दा माथि देखियो र अहिले नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 20 देखि 25% देखिएको छ र केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 15 दिन पनि माइती घर फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र भोलिबाट डिल डे छ। भोलिको दिनमा यो फिल्मको कलेक्सन अझ धेरै बढ्ने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता पनि यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले पनि हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। साथीहरू, हरिबहादुरको जुत्ता फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 14 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 80 देखि लिएर 85 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको अकुपेन्सी हेर्ने भए लगभग 15% हाराहारीमा देखिएको थियो। केही हलहरूमा भने 50% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 35% देखिएको थियो र अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए 30 देखि 40% देखिएको छ र अहिले नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20% हाराहारीमा देखिएको छ र केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 15 दिन पनि हरिबहादुरको जुत्ता फिल्मले बक्स अफिसमा नर्मली पनि 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र हरिबहादुरको जुत्ताको कलेक्सन पनि भोलिबाट बढ्ने देखिरहेको छ। अघि नै मैले भनिहालेँ, भोलिदेखि डिल डे सुरु छ। त्यो भएको कारणले गर्दाखेरि भोलिदेखि यो फिल्मको कलेक्सनमा अझै राम्रो जम्प देखिने देखिरहेको छ। शुक्रबारबाट जेरी अनटप अनमोल केसीको प्रदर्शनमा आउँदैछ। त्यसपछि यो फिल्मले हलहरूमा कतिको सोच पाउने हो र बक्स अफिसमा यो तिहारको छुट्टीमा कस्तो कलेक्सन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान पनि यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150 वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोज पाएको थियो। तर आज 15 दिनसम्म आइसक्दा फिल्मको सोजहरू निकै नै धेरै घटेको छ र योभन्दा फरक नपर्ला कि यतिखेर प्रदर्शन भइरहेको नेपाली फिल्महरूमध्येमा सबैभन्दा कम सोज पाउने फिल्म नै बलिदान नै रहेको छ। कान्तारा च्याप्टर 1 प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू निकै नै घटेको छ भने त्यसमाथि पनि यो फिल्मको वर्ड अफ माउथ मिक्स भएको कारणले गर्दाखेरि पनि यो फिल्मको सोजहरूलाई दिनबदिन हलवालाहरूले घटाइरहेको छ। साथीहरू, बलिदान फिल्म पनि सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलेको छ। विशेष गरी फिल्मभित्रको एक्सन पार्टलाई पब्लिकहरूले मन पराएका छन्। तर फिल्मले बक्स अफिसमा सोचे अनुरूप कलेक्सन गर्नु भने चाहिँ सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 14 दिनसम्म आइसक्दाखेरि 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ।
र आजबाट बलिदान फिल्मले पनि बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15 दिन पनि फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% देखिएको थियो भने दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो फिल्मको ओभरअल अकुपेन्सी लगभग त 25 देखि 30% देखिएको थियो। केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 25 देखि 30% देखिएको छ। र अहिले नाइट सोमा भने फिल्मको ओभरअल अकुपेन्सी 15 देखि 20% देखिएको छ। केही एक दुईटा हलहरूमा भने 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 15औं दिन पनि बलिदान फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि मङ्गलबारदेखि यो फिल्मको पनि कलेक्सन बढ्ने देखिरहेको छ। भोलिबाट डिल डे भएको कारणले गर्दाखेरि फिल्मको कलेक्सनमा राम्रो जम्प देखिने सम्भावना देखिरहेको छ। तर यो फिल्मको पनि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि सोजहरू घट्नेछ र पक्कै पनि कलेक्सनमा ड्रप देखिनेछ। र नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि फिल्मको कति सोजहरू बाँकी रहन्छ र साथै यो तिहारमा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब 6-7 करोड पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ कान्तारा च्याप्टर 1 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, ऋषभ शेट्टीको लेखन, निर्देशित साथै अभिनीत चलचित्र कान्तारा च्याप्टर 1 यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ वर्ड अफ माउथ मिलेको कारणले गर्दाखेरि यो फिल्मले दिनमा दिन बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मले इन्डियामा मात्रै 525 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भने वर्ल्ड वाइड कलेक्सन यो फिल्मले 615 करोड हाराहारीको हिजोसम्ममा गरिसकेको छ र यो फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर साबित भइसकेको छ। फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको पनि अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले 5 दिनदेखि यता सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 7.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। अब चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12 दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। बिहानैको ओभरअल अकुपेन्सी 30% भन्दा माथि देखिएको थियो भने दिउँसो अकुपेन्सी 50 देखि 70% को देखियो र अहिले इभिनिङ सोमा पनि 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ र अहिले नाइट सोमा पनि फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 30 देखि 40% को देखिएको छ। थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन पनि कान्तारा च्याप्टर 1 ले नेपाली बक्स अफिसमा नर्मली पनि 30 देखि 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र कान्तारा च्याप्टर 1 नेपालमा पनि सुपरहिट भइसकेको छ र यो फिल्मको कलेक्सन भोलिदेखि अझै बबाल तरिकाले बढ्ने देखिरहेको छ। यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्म 9 देखि 10 करोडको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। र यो फिल्मले जेरी अनटप प्रदर्शनमा आइसकेपछि पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। अनि यो फिल्मको क्रेज दिनबदिन बढिरहेको छ र साथै यो फिल्मले नेपाली बक्स अफिसमा पनि बब्बाल कलेक्सन गरिरहेको कारणले गर्दाखेरि अनमोल केसीको जेरी अनटप प्रदर्शनमा आइसकेपछि पनि यो फिल्मलाई हलवालाहरूले राम्रो सोच दिने देखिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले त्यतिखेर पनि राम्रो कलेक्सन गर्ने देखिरहेको छ। फिल्मको लाइफ टाइम कलेक्सन 15 करोडभन्दा माथि पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 3वटा नेपाली चलचित्रहरू र एउटा कन्नडा चलचित्रको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन तपाईँले प्रदर्शन भइरहेको यी चारवटै फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।